सबैलाई वचन श्रृङ्खला हामी सुन्दैछौँ। रोग कष्ट शोकमा जीवन भन्ने श्रृङ्खला, विशेष गरिकन फ्यामिली लाइफ सिरिज, हामी पारिवारिक सिरिजमा पारिवारिक वचन श्रृङ्खला क्रिस्चियन पारिवारिक जीवनको बारेमा सुन्दै आएका छौँ र त्यसमा एउटा यो चाहिँ Living with Sickness and Suffering and Grief भन्ने विषयमा छ। अनि यो कस्तो समयमा पऱ्यो, एउटा जीवनको प्याराडक्स भनौँ, एउटा जीवनको एउटा अचम्मको समय, एउटा खुसी जन्मलाई हामी आनन्दसित मानिसको जीवनको कुरालाई सेलिब्रेट गर्ने कुरासित हामी तुलना गर्छौँ। तर त्यसको साथसाथमा जीवन सजिलो छैन, जीवन गाह्रो छ। अनि म आफैलाई सोच्दै थिएँ, विगतको वर्षहरूमा परमेश्वरले कस्तो कस्तो कुराहरूबाट मलाई लगेर जानुभएको छ अनि कस्तो कस्तो कुराहरू मैले अनुभव गर्ने मौका पाएँ। मैले त्यो कुराहरू सम्झना गर्दै थिएँ जब म यो वचन पढिरहेको थिएँ, अध्ययन गर्दै गर्दाखेरि तपाईँले अय्यूबको पुस्तक 42 अध्याय, 42, च्याप्टर 42, 1 to 6 आजको टेक्स्ट हो। अनि हामीले अय्यूबको कथालाई हामीले ड्रामेटिक रिडिङमा सुनेका छौँ। अनि यो टेक्स्टलाई ध्यान गर्दै गर्दाखेरि दुईवटा वरदानहरू है घरिघरि मेरो कानमा आइरहेको थियो, मनमा आइरहेको थियो। एउटा वरदान चाहिँ गिफ्ट अफ लिमिट्स है, एउटा वरदान चाहिँ हाम्रो सीमितताहरूको वरदान। परमेश्वरले हामीलाई विभिन्न कुराहरू, म सोच्दै थिएँ यत्रो वर्षपछि केही पनि गर्न सकेका छैनौँ, यो पनि गर्न सकेको, यो पनि गर्न सक्थ्यो, यो पनि गरेको भए हुन्थ्यो होला जस्तो हुन्थ्यो, तर सबै कुरा गर्न सकिएन है। अनि सकिएन, तर त्यसको नसकेको कारणले गर्दाखेरि अझै परमेश्वरप्रति हामी भर पर्न सक्दो रहेछौँ। हाम्रो सीमितताहरूले हाम्रो सीमामा आइपुगेपछि अब त्यहाँदेखिको उताको कुराको लागि चाहिँ हामी परमेश्वरमा भर पर्दो रहेछौँ। धेरै पटक हाम्रो सीमाले भ्याइन्जेलसम्म, हाम्रो शक्तिले भ्याइन्जेलसम्म हामी परमेश्वरलाई सम्झिँदैनौँ। तर जब हाम्रो जीवनमा हाम्रो आफ्नो सीमाहरू सकिन्छ, लिमिटेसन्सहरू सकिन्छ, तब हामी परमेश्वरप्रति हाम्रो आँखा उचाल्छौँ र भन्छौँ, प्रभु help me, God help me, प्रभु सहायता गर्नुहोस् है, ममा भएको सबै कुराहरू सकिसके है। शारीरिक जीवनलाई विचार गर्दै गर्दाखेरि, हाम्रो आत्मिक जीवनलाई विचार गर्दै गर्दाखेरि, हाम्रो मोरल, स्पिरिचुअल, इमोसनल लाइफ, हर प्रकारको क्षेत्रलाई विचार गर्दै गर्दाखेरि पहिले हामी पुरै कोसिस गर्छौँ। अनि अन्तमा गएर हामी एकदमै गाह्रो परिस्थितिमा, सङ्घर्षमा पुग्दै गर्दाखेरि, शारीरिक रूपमा बिमारी भएको बेलामा होस् है, आत्मिक रूपमा सफर गर्दै गरेको बेलामा होस्, सङ्घर्ष गर्दै गरेको बेलामा होस्, अथवा मानसिक रूपमा तनावग्रस्त भएको अवस्थामा होस्, अथवा ग्रिफमा, वेदनामा, दुःखमा, कष्टको बिचमा है, अघि कतिवटा कुरा भन्दै हुनुहुन्थ्यो, जब आफ्नो प्रियजनलाई गुमाउँदै गर्दाखेरि, जब आफ्नो प्रियजनले धोका दिँदै गर्दाखेरि, जब हाम्रो विच्छेद सम्बन्धहरू टुट्दै गर्दाखेरि, ती अवस्थाहरूमा हामी सम्झाउँछौँ कि मेरो सीमा सकिएछ, अब मैले सक्ने कुराहरू, गर्ने कुराहरू मैले गरिसकेँ, अब म परमेश्वरमा फर्किन बाहेक मेरो लागि कुनै पनि उपाय छैन। अनि यो एउटा सुन्दर वरदान परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ हामीलाई परमेश्वरको अगाडि विनम्र राख्नको लागि भने। अर्को वरदान चाहिँ लेमेन्टेसन अथवा विलापको वरदान है। हामी विलाप गर्न सक्छौँ, हामी भन्न सक्छौँ, परमेश्वरको अगाडि हामी चित्कार गर्न सक्छौँ, कराउन सक्छौँ है। जब हामीलाई यो कुरालाई अझै हामी तेस्रो पोइन्टमा पनि हेर्नेछौँ अहिले पछि वचन हेर्दै गर्दाखेरि कि कसरी हाम्रो जीवनबाट यी दुःख र वेदनाको चित्कारहरू निस्किन्छन् र त्यो कुरालाई परमेश्वरले सुन्नको लागि हाम्रो लागि बाटो खोलिदिनु भएको छ। मुख्य बोल चाहिँ ख्रिस्टीय पारिवारिक जीवन रोग, दुःख र शोकहरूको अर्थ पूर्ण रूपमा नबुझिए तापनि त्यसबीच आशा र परमेश्वरको उपस्थितिमा भरोसा गर्दै विश्वासयोग्यता साथ विलाप गर्ने जीवन हो। तपाईँ र मैले पाएको जीवनमा सबै कुराको अर्थ स्पष्ट, सबै कुरा छर्लङ्गै भन्ने कुराहरू छैन है। हाम्रो जीवनमा रोग छ, हाम्रो जीवनमा दुःख छ, हाम्रो जीवनमा शोकहरू छ, कष्टहरू छ, सङ्घर्षहरू छ, तर यी सबै सङ्घर्षहरू किन छन् भन्ने कुराहरू स्पष्ट रूपमा हामी बुझ्न सक्दैनौँ है। यहाँनिर यो अय्यूबको किताब पढ्दै गर्दाखेरि हामी कतिवटा रङ कन्क्लुजनमा पनि पुग्न सक्छौँ कि ए यस्तो भएपछि त यस्तो हुने रहेछ भनेर हामी त्यस्तो प्रकारको विचारहरूतिर पुग्न सक्छौँ। तर सत्य कुरा त्यही हो कि यसको सही र पूर्ण स्पष्ट ज्ञान हामीमा छैन। तर के छ भन्दाखेरिलाई हामीमा आशा छ र परमेश्वरको उपस्थितिमा भरोसा गर्ने आह्वान छ र विश्वासयोग्यता साथ विलाप गर्ने एउटा जीवन परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यहाँ थुप्रै कुराहरू छ जसलाई म तपाईँको अगाडि बिस्तारै बिस्तारै अनप्याक गर्न चाहन्छु। परिचयमा हामीले हेऱ्यौँ कि अय्यूब एउटा यस्तो व्यक्ति थिए है, जसले आफ्नो जीवनमा परमेश्वरको अगाडि निर्दोष भएको कुरालाई परमेश्वर आफैले पुष्टि गर्नुभएको छ। म सबै कथा दोहोऱ्याउँदिनँ, तर उसले गरेको कुराहरूमा परमेश्वर यति भरोसा गर्नुहुन्छ, परमेश्वरको कन्फिडेन्स त्यहाँनिर देख्न सक्छौँ। अनि मैले विचार गर्दै थिएँ, कस्तो जीवन अय्यूबले जिएको थियो होला, जसमा परमेश्वरले पनि आँट गर्नुभयो है, च्यालेन्ज स्वीकार गर्नुभयो। जब शैतानले, जब दुष्टले अय्यूबलाई परीक्षा गर्नको लागि परमेश्वरको अगाडि प्रस्ताव राखे है, परमेश्वरले नै पहिला इनिसिएट गर्नुभयो, मेरो दास त घुम्दै जाँदाखेरि हिँड्दाखेरि मेरो दासलाई देखिस् भन्दाखेरि मैले देखेँ, तर सबै कुरा उसलाई पुगिरहेको छ त, तपाईँको दास राम्रो छ, निर्दोष छ भनेर उसले त्यो भन्दाखेरि परमेश्वरले ल नि त है, पहिलो परीक्षा। दोस्रो परीक्षा, उसको ज्यानमा हात नलगाइन्जेलसम्म त उसले कहाँ है, ऊ त निर्दोषै रहने भयो नि भन्दाखेरि ल नि त फेरि है। त्यो प्रकारको कुराहरू एउटा कन्फिडेन्स, परमेश्वरले आफ्नो दासमाथि राख्नुभएको भरोसालाई त्यो पर्सपेक्टिभबाट मैले विचार गर्दै थिएँ। अनि अय्यूबको जीवनको कथालाई हामीले हेर्दै गर्दाखेरि है, 1 अध्यायको 1 देखि अन्तिम र 2 अध्यायको 1 देखि 10 पदसम्म हेऱ्यो भने बारम्बार है, विशेष दुईपल्ट हामी देख्छौँ, यी सबै कुराहरूमा अय्यूबले परमेश्वरको विरुद्ध पाप गरेनन्। हालाकि उसको जीवनको सङ्घर्षहरू असह्य थिए। कतिपल्ट तपाईँ र मेरो जीवनसित पनि मिल्दोजुल्दो घटनाहरू अय्यूबको जीवनमा घटे विभिन्न फेजेसमा, एकपछि अर्को, एकपछि अर्को। अझै यसलाई ड्रामेटिक रूपमा विचार गर्न हो भने कस्तो हुन्थ्यो होला, ताकि तपाईँ र मेरो जीवनमा कसैले भन्नुभएको छन्, when joy comes, happiness comes in pieces है, टुक्रा टुक्रा आउँछ अरे। तर जब समस्या आउँछ, ट्रबल कम्स इन ब्याटालियन्स अरे होइन, ठुल्ठुलो बटालियनमा आउँछ अरे, यति थुप्रो एउटा पछि अर्को अर्को समस्या। अनि यो कुरा चाहिँ अय्यूबको जीवनमा हामी देख्छौँ र हाम्रै जीवनमा पनि त्यो कुरालाई हामीले अनुभव गरेका छौँ। अनि त्यसपछि हामी अय्यूबको पुस्तकलाई पढ्दै आयो भने एकदमै चाखलाग्दो, सबैभन्दा पुरानो पुस्तक हो बाइबलको, अनि सबैभन्दा पहिलो लेखिएको पुस्तक पनि मानिन्छ। अनि यो पुस्तकमा एउटा यस्तो जीवनको कथा छ जहाँनिर मानिसको विचार र परमेश्वरको विचार दुःख र कष्टमाथि प्रकट भएको छ। अनि त परमेश्वरले यो कुरालाई यी वचनद्वाराबाट हाम्रो अगाडि ल्याइराख्नु भएको छ। आजको खण्डलाई हामी विस्तारसित हेर्नेछौँ, अनि त्यसपछि त्यसबाट आएका केही कुराहरूलाई हामी अवश्य पनि सिक्नेछौँ। आजको खण्ड मसित तपाईँले खोल्नुभयो भने अघि आराधनाको समयमा हामीलाई पढिदिनु भएको थियो, म फेरि एकपल्ट पढ्न चाहन्छु, छोटो छ, 6 पदसम्म। अय्यूब 42 अध्यायको 1 देखि 6 पदसम्म यसरी लेखिएको छ। तब अय्यूबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहहरूलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेको महान कामहरूका विषयमा कुरा गरेको छु। मैले जान्न नसक्ने साह्रै अचम्मका कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसित बोल्नेछु। म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरो कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्छु। यसकारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अय्यूबको जीवनमा सङ्घर्ष र कष्टपछि उसको तीनजना साथीहरू उसलाई भेट्न आए। अनि तीनजना साथीले अय्यूबलाई बारम्बार एउटै कुरा बताए, भने कि तिमीले गल्ती नगरेको भए परमेश्वरले तिमीलाई दण्ड दिनुहुन्थेन। तिमीले नै कता न कता गल्ती गरेको हुनुपर्छ, पाप गरेको हुनुपर्छ, जसको कारणले गर्दाखेरि तिमीले यो दुःख भोगिरहेका छौ। आज हाम्रो मण्डलीहरूमा पनि यो कुराहरू भइरहेको हामी देख्छौँ। जब कुनै मानिस रोग बिरामीबाट जाति हुँदैन, जब लामो प्रोलङ्ड सिकनेस है, धेरै लामोसम्म दुःखमा बसिरहेको हुन्छ, शारीरिक, आत्मिक, मानसिक, अनि हामीलाई कता कता लाग्छ उसले पाप पश्चाताप गरेको छैन रहेछ है, नभए त परमेश्वरले उसलाई त्यो दुःखबाट हटाइदिनु पर्ने हो। तर यो खण्डलाई पढ्दै गर्दाखेरि यसमा अलिकति गहिरो बुझ्न हो भने धेरै कुरा हामी बुझ्न सक्छौँ। यसको सन्दर्भलाई हामी एकपल्ट विचार गरेको कन्टेक्स्टलाई विचार गर्दै गर्दाखेरि एक दुईवटा कुराहरू त्यहाँनिर हामी देख्छौँ। पहिलो कुरा चाहिँ सार्वभौमिक परमेश्वर, जो परमेश्वर सबै कुरामाथि अधिकार गर्न सक्नुहुन्छ, उहाँको लागि दुःख, कष्ट, रोग, बिमार भन्ने कुरा केही पनि होइन। उहाँले चाहनुभयो भने एकैपल्ट छुँदाखेरि चङ्गाइ पनि गर्नुहुन्छ। उहाँले चाहनुभयो भने एकैपल्ट मरेकोलाई उठ भनेर भन्दाखेरि उठेर निस्किन सक्ने क्षमता राख्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ, तर जीवन कष्टले पूर्ण छ। मानिसको जीवन कष्टको लागि जन्मन्छ। आगोको फिलुङ्गोमाथि उडे जस्तै मानिस कष्टको लागि जन्मन्छ, वचनले भन्छ।
एलिफजले भन्दै गरेको कुराहरू, यो दुइटै यथार्थ छन्। अनि यहाँनिर हामी डिलेमा भनेको सुनेका छौँ प्राय प्राय है, ट्राइलेमा भनेको त्यति सुनेको छैनौँ। यहाँ ट्राइलेमा देख्छौँ, तीनवटा विषयहरू छ, तीनवटा विचारहरू छन्, जुन चाहिँमा दुईटा सही छ भने तेस्रो पनि सही हुनुपर्ने हो। डिलेमामा त्यस्तो हुन्छ नि, दुईटै विषय सही हो, तर यदि एउटा गलत भयो भने अर्को पनि गलत हुन्छ है। त्यस्तो प्रकारको डिलेमा, जस्तो हामी प्याराडक्सहरू भन्छौँ नि, परमेश्वर शक्तिशाली हुनुहुन्छ तर परमेश्वर सबै कुरा गर्न सक्नुहुन्न है, किनभने परमेश्वरले पाप गर्न सक्नुहुन्न। डिलेमा भयो नि त, प्याराडक्स जस्तो भयो है। त्यस्तै कुरा यहाँनिर हामी देख्छौँ। पहिलो चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। त्यसमा अय्यूबले यो किताबभरि हेर्नुभयो भने कतै पनि परमेश्वरको शक्तिमा शङ्का गरेको छैन, न त तपाईँ र म गर्छौँ। यद्यपि तपाईँ र मेरो जीवन सङ्घर्ष र कष्टपूर्ण छ, हामीलाई थाहा छ, हामीले विश्वास गरेका छौँ कि परमेश्वर शक्तिशाली हुनुहुन्छ। दोस्रो कुरा पनि सत्य हो कि परमेश्वर प्रेमिलो हुनुहुन्छ। प्रेम गरेको व्यक्तिलाई उसको दुःख, बिमारी, रोग, कष्ट र समस्याबाट अलिकति कम गरिदिनु राम्रो कुरा हो है। परमेश्वर प्रेमिलो हुनुहुन्छ, त्यसमा पनि कुनै शङ्का छैन। तर दुःख र कष्टको वास्तविकता धेरै समय असहनीय छ। किन परमेश्वरले आफू शक्तिशाली र प्रेमिलो हुँदाहुँदै पनि मानिसलाई कष्टमा छोड्नुहुन्छ? किन परमेश्वरले आफू शक्तिशाली र प्रेमिलो हुँदाहुँदै पनि मानिसको जीवनको कष्टलाई अन्त गर्नुहुन्न? अनि यो त्रिविधा, दुविधा, त्रिविधा, त्यो विधालाई यहाँनिर प्रकट भएको छ एकदमै सुन्दर ढङ्गमा है। यति मजाले हामी परमेश्वरको सार्वभौमिकता र मानिसको दुःखलाई यहाँनिर व्यक्त भएको हामी देख्दछौँ। अय्यूबको सङ्घर्षहरूमा मौन परमेश्वरको जवाफ हामी 38 अध्यायमा आएपछि देख्न सक्छौँ। परमेश्वर दुईपल्ट जवाफ दिनुभएको छ। त्योभन्दा अगाडि अय्यूबको साथीहरूले विभिन्न प्रकारको विचारहरू व्यक्त गरेका छन् र परमेश्वरले चुप्प लागेर अय्यूबको जीवनमा भएको घटनाहरू हेरिराख्नु भएको छ। परमेश्वर सर्वव्यापी पनि हुनुहुन्छ। अय्यूबको जीवन र कष्टको बीचमा परमेश्वरले देखिराख्नु भएको छ र 38देखि 39सम्म पहिलो पटक उहाँ बोल्नुहुन्छ, त्यसपछि 40देखि 41 अध्यायसम्म दोस्रो पटक बोल्नुहुन्छ। अनि उहाँको जवाबपछि अय्यूबले आजको खण्डमा आफ्नो विनम्रता र पश्चातापको प्रतिक्रिया दिँदछ। यहाँ आइपुग्दाखेरि अय्यूबले आफूलाई हठी बनाउँदैन, अय्यूबले आफूलाई फ्रस्ट्रेट बनाउँदैन। यो मलाई मात्रै किन यस्तो, मलाई मात्रै किन यस्तो अन्याय गर्नुभयो है, मलाई मात्रै यस्तो किन दुःख दिनुभयो, यो सबै भन्दै आएको कुरालाई अय्यूबले यहाँ आएर विचार गर्छ कि म त गलत रहेछु, म त गलत रहेछु। अनि किन गलत रहेछु हामी केही समयमा हेर्नेछौँ कि परमेश्वरको अगाडि उसले एउटा विनम्रता, आफूलाई विनम्र बनाउँदै पश्चाताप साथ उसले परमेश्वरको अगाडि आफ्नो कुराहरू राख्छ। परमेश्वरको अन्तिम प्रतिक्रियाले उसलाई विरोधबाट समर्पण र समर्पणमा रूपान्तरण गर्छ है। God's final response transforms him from opposition to submission. अय्यूबको जीवनमा योभन्दा अगाडि उसको विचारहरू व्यक्त भएको विचारहरूलाई अध्ययन गर्नुहोस्। पढ्दै जाँदाखेरि उसले प्रभु मलाई मात्रै किन, किन मेरो जीवनमा यस्तो दुःख छ? के मैले साँच्चै नै गल्ती गरेको हो? के तपाईँले मलाई साँच्चै नै दोषी ठहराउनु भएको हो? किनभने अय्यूबको साथीहरूले बारम्बार उसलाई भनिरहेको छ कि तिमीले पक्कै पनि पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले तिमीमाथि यस्तो कुरा दिनुभएको छ। तर अय्यूबको दिमागमा यो कुरा मिलिरहेको छैन। किन अय्यूबले यो पनि देखेको छन् कि धर्मीहरू पनि कष्टमा परेका छन् अनि पापीहरू पनि फ्लरिस भएका छन्, उन्नति भएका छन्, चोर्नेहरू धनी भएका छन्, ढाँट्नेहरू फ्लरिस भएका छन् है। जो चाहिँ बिमार हुनुपर्ने ऊ चाहिँ बिमार भएको छैन, जो चाहिँ बिमार नहुनुपर्ने ऊ चाहिँ बिमार भएका छन् है। केही समय अगाडि मेरो एकजना साथी भाइ हुनुहुन्थ्यो, तपाईँहरूले कतिजनाले चिन्नुहुन्छ, म उहाँको नाम भन्न चाहिनँ, तर उहाँ देहरादुनबाट मसितै चिना परिचय थियो। एकदमै जवान भाइ, एकदमै सफा बस्ने। उसले यति साह्रो सफाइमा ध्यान दिन्थ्यो कि चामल धुँदाखेरि पनि ट्रान्सपरेन्ट बनाइदिन्थ्यो चामललाई है, त्यति साह्रो कडा भाइ। अनि कहिले पनि काठमाडौँमा त्यति बेला त त्यस्तो पोल्युसन पनि थिएन, मास्क र उसले छाता बिना कहिले पनि बाहिर जान्थेन। अनि यति साह्रो उसले आफ्नो स्वास्थ्य ख्याल गर्ने, तर केही समयपछि यहाँ आएर गएपछि मभन्दा धेरै उमेरमा सानो अचानक उसको मृत्यु भयो। मैले सोच्दै थिएँ, अरे ऊभन्दा त म त कति केयरलेस छु होइन, ऊभन्दा त म कति स्वास्थ्यलाई ध्यान दिँदिनँ होइन, जे पाए त्यही खाइरहेको हुन्छ, जता पाए त्यतै हिँडिरहेको हुन्छ, मास्क लाउनु पनि सकिँदैन, आफूले सास अड्किन्छ होइन, छाता त पानी पर्दा मात्रै थाहा हुन्छ। अब यस्तो प्रकारको विचार आउनु थाल्यो क्या। धेरै पटक हामीले जहाँ जसलाई जे हुनुपर्ने त्यो कुरा नभइरहेको, जो स्वस्थ हुनुपर्ने ऊ बिमारी भइरहेको, जो रोगी नहुनुपर्ने ऊ रोगी भइरहेको, र जसको जीवनमा सबै कुरा राम्रो गरिरहेको छ, परमेश्वरमा भय मानेर, उसलाई नै त्यो प्रकारको कुराहरू आइरहेको अय्यूबले देखेको छन् र बारम्बार उसले परमेश्वर अगाडि आफ्नो विचार राखिरहेको छ, विद्रोह गरिरहेको हुन्छ है। तर जब परमेश्वर बोल्नुहुन्छ 38 अध्यायदेखि यता हेऱ्यो भने उसको जीवन चाहिँ विरोधदेखि है समर्पणमा, अधीनतामा, सबै परमेश्वरको अगाडि उसले आफूलाई विनम्र बनाउँछन् र परमेश्वरको अधीनतामा। तीनवटा कुरा हामी यो खण्डबाट हेर्नेछौँ। सुरु सरस्वती 1 र 2 पदमा लेखेको छ, तब अय्यूबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। I know you can do everything. तपाईँका कुनै योजना पनि विफल गर्न सकिन्न है। अय्यूबले त्यो भन्छ कि परमेश्वरको सार्वभौमिकतालाई उसले थाहा गर्छ। मलाई थाहा छ, मलाई थाहा छ कि तपाईँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अनि अय्यूबको 42को 2 पदमा त्यो कुरा लेखिएको हामी देख्दछौँ। अनि यो कुरालाई विचार गर्दै गर्दाखेरि अय्यूबले परमेश्वरको अपरिवर्तनीय उद्देश्यहरू र उत्कृष्ट बुद्धिलाई स्वीकार गर्छ। उहाँको न्यायमाथि प्रश्न उठाउनेबाट ईश्वरीय व्यवस्थापनको अघि मौनतामा आफैलाई विनम्र पार्छन्। This is how he responds to his misery. उसको दुःख र कष्टलाई उसले अब यसरी परमेश्वरको आवाज सुनेपछि उसले परमेश्वरको सार्वभौमिकतालाई स्वीकार गर्दै, परमेश्वरको ज्ञानलाई स्वीकार गर्दै परमेश्वरको न्यायमा प्रश्न उठाउँदैन। परमेश्वरले गर्नुभएको कामहरूमा प्रश्न नउठाइकन आफूलाई परमेश्वरको व्यवस्थापनप्रति, उहाँको प्रोभिडेन्सप्रति, उहाँको इच्छाप्रति, उहाँको योजनाप्रति आफूलाई विनम्र बनाउँछ। अनि यो 1 र 2 पदले हामीलाई त्यो कुरा सिकाउँछ कि चाहे हाम्रो जीवनमा फल नफलोस्, चाहे हाम्रो जीवनमा दुःख कष्ट होस्, हाम्रो जीवनमा असल कुरा नहोस्, चाहे हामी रोगसित सङ्घर्ष गरौँ, चाहे हामी जुनै पनि प्रकारको मानसिक तनावबाट भएर जाउँ, अन्तमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वर योजना बनाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ र म आत्तिन्छौँ, परमेश्वर आत्तिनुहुन्न। God is in control. परमेश्वर सधैँ नै नियन्त्रित हुनुहुन्छ। उहाँले आफ्नो दासलाई हेरिराख्नु भएको छ भन्ने कुराहरू अय्यूबलाई यहाँ निश्चय भएको 1 र 2 पदले हामीलाई देखाउँछ। दोस्रो कुरा 3 र 4 पदमा, 3 पदमा यसरी लेखिएको छ, तपाईँले सोध्नुभयो। 38को 2 पदमा यो प्रश्न परमेश्वरले सोध्नु भएको छ 38को 2 पदमा। अनि अय्यूबले भन्दछ त्यो प्रश्नको उत्तरमा, ज्ञानै बिना मेरो सल्लाह कसले धमिलो बनाउँछ? अनि अय्यूबले स्वीकार गर्छ, निश्चय मैले त आफूले नजानेको महान कामहरूको विषयमा कुरा गरेको छु, मैले जान्न नसक्ने साह्रै अचम्मका कुराहरू है। परमेश्वरले अय्यूबलाई 38 पदमा भन्नुहुन्छ प्रत्युत्तरमा कि यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिलाउन खोज्छन्? अनि 38 पददेखि, 38 अध्यायदेखि आएर 42 अध्यायमा उहाँले 3 पदमा अय्यूबले प्रत्युत्तर दिन्छ, परमेश्वरलाई भन्छ कि म जान्दछु तपाईँले सोध्नु भएको कुराहरू मैले आफैले नजानेका कुराहरूको बारेमा मैले कुरा गरिरहेको रहेछु। मैले त सोचेको थिएँ कि मेरो जीवनमा आएको यी सबै दुःख कष्टहरू त या त मेरो कामको कारणले गर्दा दण्ड पहिले पाइरहेको छु, या त परमेश्वरले अन्याय गरिराख्नु भएको छ भनेर मैले सोचिरहेको थिएँ। तर त्योभन्दा ठुलो विचार त तपाईँले आज मेरो अगाडि प्रकट गर्नुभएको छ भन्ने कुरालाई अय्यूबले त्यो कुरालाई रियलाइज गरेको हामी देख्छौँ। ओके, आफ्नै मूर्खताको शब्दहरू बोलेकोमा अय्यूबले आफ्नो आत्मरक्षालाई हटाई परमेश्वरको ज्ञानको अघि आत्मसमर्पण गर्छ है। यो ठाउँमा आइपुगेर 3 पदमा आएर परमेश्वरको अगाडि परमेश्वरलाई कम्प्लेन गरेका कुराहरू, परमेश्वरको अगाडि विरोधमा बोलेका कुराहरू, यो सबै कुरालाई उसले हटाएर सेल्फ गार्ड है, म त निर्दोष छु त तपाईँले भनिराख्नु भएको छ, म त अरू जस्तो पाप पनि गरेको छुइनँ, मैले मात्रै किन दुःख भोग्नुपर्ने भन्ने विचार जो सेल्फ गार्ड हुन्छ आफ्नो, त्यसलाई हटाएर उसले परमेश्वरको अगाडि आफूलाई आत्मसमर्पण गर्छ। धेरै पटक तपाईँ र मेरो जीवनमा हामी आफूलाई गार्ड गरिरहेका हुन्छौँ। किन प्रभु मलाई, किन मलाई नै यस्तो, किन मैले मात्रै यस्तो भोग्नुपर्ने, उसले भोग्नुपर्नेमा मैले भोग्नु परिरहेको छु भन्नुभन्दा पनि प्रभु मेरो सेल्फ गार्ड म पछि हटाउँछु, तर म तपाईँमा समर्पण हुन्छु। Because I know you have a plan for me. मलाई थाहा छ कि तपाईँकोमा योजना छ मेरो लागि। मलाई थाहा छ कि तपाईँ सार्वभौम हुनुहुन्छ। मलाई थाहा छ कि तपाईँले त्यत्तिकै तपाईँका प्रियजनहरूलाई दुःख र कष्टमा बस्न दिनुहुन्न। अनि अय्यूबको 3 पदले, 42को 3 पदले यो कुराहरू अय्यूबले रियलाइज गरेका कुराहरू हामी त्यहाँनिर देख्दछौँ। भने तेस्रो कुरा चाहिँ 4 र 5 पदमा परमेश्वरको बारेमा जान्नु र जीवनको अनुभव मार्फत उहाँलाई साँचो रूपमा चिन्ने कुराहरू है। Shift From knowing about God and truly knowing Him through experiences. यहाँनिर यसरी भनेको छ, 4 पद, तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसित बोल्नेछु, म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँको बारेमा सुनेको मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्छु। अब यो भन्दै गर्दाखेरि अय्यूबले एकदम भिजिबल परमेश्वर आएर एकदम अय्यूबको अगाडि आएर बोल्नु भएको होइन, तर अय्यूबले परमेश्वरको वचनमा परमेश्वरलाई देख्दछ। अय्यूबले आफ्नो दुःख कष्टमा परमेश्वरलाई देख्दछ। उसले परमेश्वरको बारेमा सुनेका थिए। उसको तीनजना साथीहरूले पनि परमेश्वरकै बारेमा बताएका थिए। उसले आफ्नो जीवनमा अनुभव गरेका कुराहरूबाट पनि परमेश्वरकै बारेमा उसले सुनेका थिए कानमा। तर ऊ दुःख कष्ट भएर जाँदै गर्दाखेरि उसले परमेश्वरलाई देख्न सकेको छ। प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि हामी दुःख र कष्ट भएर जाँदै गर्दाखेरि परमेश्वरको आवाजद्वाराबाट हामी परमेश्वरलाई देख्न सक्छौँ। This is what Job did. अय्यूबले परमेश्वरलाई आफ्नो दुःख र सङ्घर्षको बीचबाट है, सुनेको भरमा होइन, तर अनुभवको बीचबाट भएर जाँदै गर्दाखेरि परमेश्वरलाई उसले चिन्ने मौका पाए। अय्यूबले केवल सुनेर मात्र परमेश्वरलाई चिनेका थिए भने अब दुःखमा प्रत्यक्ष प्रकाश मार्फत है, दुःखमा परमेश्वरले बोल्नु भएको शब्दहरू मार्फत 38 अध्यायदेखि यता हेर्दै गर्दाखेरि है, परमेश्वरलाई उसले साँच्चै रूपमा देखेको छ। साँच्चै रूपमा चाहिँ के तपाईँ र मैले दुःख र कष्टबाट भएर जाँदै गर्दाखेरि परमेश्वरलाई साँचो रूपमा चिनेका छौँ कि छैनौँ? यो प्रश्न तपाईँ र मैले हरेकले गर्नुपर्छ। हाम्रो जीवनमा यथावत दुःख कष्ट छ, सङ्घर्ष छ, तर प्रश्न गर्नुपर्ने चाहिँ किन मलाई सङ्घर्ष भन्दा पनि परमेश्वर को हुनुहुन्छ र परमेश्वरले कसरी हामीसित हाम्रो दुःख र कष्टमा रेस्पोन्ड गर्नुहुन्छ, प्रत्युत्तर गर्नुहुन्छ भन्ने कुराहरू जान्न हामीलाई खाँचो छ। अनि जब अय्यूबले यो कुरालाई स्वीकार गर्छ, अय्यूबले पश्चाताप गर्छ। त्यो खण्डको अन्तिम कुरा अय्यूबको पश्चातापलाई हामी देख्छौँ। अय्यूबले भन्दछ, यसकारण म आफैलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। अब अय्यूबले यहाँनिर उसको पापहरूको पश्चाताप गरिरहेको छैन है, मैले यो पाप गरेँ, त्यो पाप गरेँ भनेर पश्चाताप गरिरहेको छैन। तर अय्यूबले के को लागि पश्चाताप गरिरहेको छ भन्दाखेरि, मैले तपाईँलाई गलत रूपमा चिनेको रहेछु, मैले तपाईँलाई, तपाईँको योजनाहरूलाई जान्ने मेरो व्यर्थको कोसिस गरेर तपाईँलाई चिन्ने कोसिस गरिरहेको रहेछु। मेरो सीमिततामा, मेरो लिमिटेसनमा तपाईँको बारेमा एउटा चित्र बनाएको रहेछु, जुन चाहिँ चित्र चाहिँ तपाईँ त्योभन्दा धेरै ठुलो हुनुहुँदो रहेछ। परमेश्वर तपाईँ र मेरो दुःखभन्दा धेरै ठुलो हुनुहुन्छ। परमेश्वर हाम्रो सीमाहरूभन्दा धेरै ठुलो हुन्छ भन्ने कुराहरू जब अय्यूबले जाने, when he realized that God is much more bigger than what happens in our life, he repented. अनि अय्यूबले आफ्नो आरोपहरू है, परमेश्वरले लगाएको, उनको साथीले आरोप लगाए जस्तै लुकेका पापहरू होइनन् है, तिमीले के न के पाप त गरेका छौ भन्ने कुरा होइन, तर अज्ञानतामा बोलेको, not knowing God है, उहाँको अहङ्कारी शब्दहरूको र पूर्ण विनम्रतामा मरणशीलता व्यक्त गर्ने शब्द, मर्ने है, मानिस लेखेको छ उत्पत्तिमा कि मानिस माटो हो र माटोमै फर्किजान्छ भनेको आफूलाई धुलो र खरानी लगाएर फिर्ता लिन्छन् र पश्चाताप गर्छन्। अब यो एक्सप्रेसन अफ रिपेन्टेन्स, मैले ठुलो गल्ती गरेको रहेछु, तपाईँलाई मैले साँचो रूपमा चिनेकै छुइनँ रहेछु, अब मैले तपाईँको वचनद्वाराबाट तपाईँलाई चिनेँ कि तपाईँ हरेक काममा उपस्थित हुनुहुँदो रहेछ र तपाईँले हाम्रो जीवनमा जे पनि हुन दिनुहुन्छ त्यसको एउटा अर्थ र उद्देश्य रहेछ भन्ने कुरालाई स्वीकार गर्दै अय्यूबले परमेश्वरको अगाडि आफू त मरणतुल्य मानिस, धुलो र खरानीले त्यो कुरा देखाउँछ, म त सीमित रहेछु, ममा धेरै कुराको कमी रहेछ, म आफै सर्वस्व होइन रहेछु, मेरो जीवन नै सबैभन्दा ठुलो कुरा होइन रहेछ, मेरो रोग कष्ट नै सबैभन्दा ठुलो कुरा होइन रहेछ, मेरो दुःख र दर्द मात्रै सबैभन्दा ठुलो कुरा होइन रहेछ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँको वचन रहेछ, जसमा मैले ढाडस पाएको छु। अनि अय्यूबले त्यसरी प्रार्थना गर्छन्। यसको निष्कर्षमा हेरौँ, आफूलाई विनम्र बनाऊ र हतारमा बोल्ने शब्दहरूको पश्चाताप गरौँ र परमेश्वरको सार्वभौम बुद्धि र ईश्वरीय व्यवस्थापनमा विश्राम गरौँ। This is what the text calls us to do. आजको खण्डले हामीलाई यही कुरा गर्न बोलाउँछ कि परमेश्वरको अगाडि आफूलाई विनम्र बनाऊ, किनभने हामी सीमित छौँ। We will not know what is happening in our life with all clarity. सबै स्पष्टताको साथमा हामी हाम्रो जीवनमा के भइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। हाम्रो जीवनमा रोग किन आउँछ? हामी सजिलो उत्तरमा पापले गर्दा आउँछ भन्छौँ, तर धेरैपटक पापले नआउन पनि सक्छ। हरेक रोगलाई पापसित दाँच्न मिल्दैन है। अय्यूबको जीवनमा हामी देख्छौँ, प्रभु येशू ख्रीष्टको जीवनमा हामी देख्छौँ है। सफरिङ, कष्ट भन्ने कुराहरू परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ है। यो कुराहरू हामी देख्न सकौँ र आफूलाई विनम्र बनाऊ र हतारमा बोल्ने शब्दहरू है, हतारमा अय्यूबको श्रीमती बोल्ने, परमेश्वरतर्फ मुख फर परमेश्वरलाई सरापेर मरिहाल बरु, होइन, त्यस्तो पनि अवस्था आउन सक्छ। किन दुःख कष्ट भनेको रियल हो। अनि यति बेला चाहिँ आफूलाई सचेत राखौँ र परमेश्वरको सार्वभौम बुद्धि र ईश्वरीय व्यवस्थापनमा हामीले आफूलाई विनम्र बनाऔँ। यो कुरा गर्दै गर्दाखेरि एक दुईवटा महत्त्वपूर्ण शिक्षाहरू हामी आजको पाठबाट लिन सक्छौँ। यो शिक्षाहरूपछि हामी अन्ततिर जानेछौँ आजको वचनको। पहिलो कुरा, हाम्रो जीवनमा दुःखप्रति गलत प्रतिक्रियाहरू छन् है। हामीले धेरै पटक दुःख र कष्ट हाम्रो जीवनमा छ र यसमा हाम्रो विभिन्न प्रकारको विचारहरू, मिसगाइडेड रेस्पोन्सेस हामीले पाउँछौँ। क्रिस्चियनहरूले प्राय पीडितहरूलाई भ्रमात्मक, सजिलो, सरल बनाइदिएको छ र हानिकारक सल्लाहहरू दिन्छन् है, सल्लाहहरू पनि दिन्छन्। जस्तो पापलाई दोष लाउने, तैँले पाप गरेको छस् र त प्रभुले दण्ड दियो भन्ने होइन, विश्वासको माग गर्ने, तेरो विश्वास कमजोर भएर तँमा दुःख आएछ भन्ने, यो प्रकारको विचारहरू छन्। सबै दुःख परमेश्वरको इच्छा हो भनेर जोड दिने, धेरै पटक परमेश्वरले त्यो इच्छा नगरेको पनि हुनसक्छ। यो सबै प्रतिक्रियाहरूले पीडितलाई सान्त्वना दिनुको सट्टा निराशालाई अझ गहिरो बनाउन सक्छ है। तपाईँ र मलाई मिलापको सेवकाई दिनुभएको छ, सान्त्वनाको सेवकाई दिनुभएको छ। धेरै पटक हाम्रोमा ती शब्दहरू छैनन्। तपाईँ र मेरो साथीहरू जो रोगमा छन्, डाक्टरले भनेछ अब उसको दिन, उसको कति छैन, दुई चार घन्टा बाँच्छ भनेपछि के भन्ने? परमेश्वरले जीवन दिनुहुन्छ भन्न सक्नुहुन्छ होइन? परमेश्वरले लाजरस जस्तो बोलाउन सक्नुहुन्छ भन्न सक्नुहुन्छ? तपाईँको आफ्नै जीवनमा दुःख पर्दै गर्दाखेरि पनि विश्वासीका त साथ सेवाकै गरे, कति लामो समय सेवकाई गरे, तर अचानक जीवनमा ठुलो समस्या आयो भने के भन्नुहुन्छ? शब्द हुन्छ त्यति बेला? हुँदैन, होइन? त्यसले गर्दाखेरि धेरै पटक हाम्रोमा यी शब्दहरू छैन, तर हामीले सान्त्वना दिनुको सट्टा हामी जजमेन्ट गर्न पुग्छौँ, जो चाहिँ सबैभन्दा खराब कुरा हो। जुन चाहिँको विरुद्धमा परमेश्वरले भन्नुहुन्छ, तेरो साथीहरूले गरेको गल्तीमा म रिसाएको छु। God was angry with the responses of Job's three friends because they were judgmental. उनीहरू न्याय गर्ने थिए, सान्त्वनाको शब्दहरू त्यहाँनिर थिएनन्। त्यसले गर्दाखेरि पहिलो कुरा हामी याद गरौँ कि रोग, दुःख, कष्टहरूको यथार्थ चाहिँ, रोग, दुःख, कष्ट विश्वव्यापी यथार्थ हो, तर यसलाई हेर्ने विश्व दृष्टिकोणको ढाँचा भित्र कसरी राखेको छ भन्ने कुराहरू फरक छ। अब यसलाई सजिलो भाषामा भन्नुपर्दाखेरि विश्वव्यापी यथार्थ, सबै मानिसहरूलाई दुःख, कष्ट, रोग, बिमार हुन्छ, हुँदैन? क्रिस्चियनलाई मात्रै हुन्छ? सबैलाई हुन्छ। तर त्यसलाई हेर्ने जुन चाहिँ दृष्टिकोण छ त्यो चाहिँ फरक छ। अनि यसलाई हामी थुप्रै प्रकारले देख्छौँ है। तपाईँ र मैले हेऱ्यो भने विदेशी वेस्टर्न पर्सपेक्टिभमा हेर्नु हो भने कसरी देख्छौँ वेस्टर्नहरूले बिमारी भयो भने? हामी चाहिँ के भन्छौँ? When somebody is sick in our context, हाम्रो सन्दर्भमा बिमार भयो भने यसलाई के लागेछ भन्छौँ क्या, कसले लगाइदिएछ, मान्छे भन्छ who is behind this problem भनेर भन्छ है। विदेशमा हो भने चाहिँ what is behind it भन्छ, केले भन्ने हुन्छ भने उता चाहिँ कसले भन्ने हुन्छ है, what र हु भन्ने हुन्छ। किनभने विदेशतिर चाहिँ बिमारी भयो भने, रोगी भयो भने त्यहाँनिर काउन्सिलिङ परामर्श हुन्छ होइन, विभिन्न भौतिक माध्यमद्वाराबाट व्यवस्थापन गर्ने कुराहरू हुन्छ, औषधि दिने कुराहरू हुन्छ, यो खाऊ त्यो खाऊ भन्ने हुन्छ होइन। तर हाम्रो चाहिँ टाउको दुख्यो भने पनि औषधि आउँदैन, प्रार्थना गर्नु पऱ्यो पहिला होइन। पेट दुख्यो भने पनि प्रार्थना गर्नु पऱ्यो। आजकल त आत्मा बनाउनु थालेको छन्, पेट दुख्नेको आत्मा, टाउको दुख्नेको आत्मा, कतिवटा आत्मा छ अब त्यति थुप्रो आत्मा बनाइसकेका छौँ हामीले होइन। विदेशी र हाम्रो विचार दृष्टिकोणमा फरक छन्। वेदर हाम्रो दृष्टिकोणमा हेऱ्यो भने हामीले धेरै पटक हामीले बुद्धिस्ट ब्याकग्राउन्डबाट हामी कतिजना आएका छौँ, बुद्धिस्ट ब्याकग्राउन्डमा हामीले हो भने यदि हाम्रो इच्छाहरू त्याग्यो भने है, हाम्रो के भन्छ डिजायरलाई हामी रिनाउन्स गऱ्यो भने हामी धेरै सङ्घर्षबाट पछि हट्न सक्छौँ। किनभने सङ्घर्षहरूको स्रोत चाहिँ हाम्रो इच्छाहरू हो भन्ने हाम्रो विचार सिकेर आएका छौँ है। कतिजनाले भन्छन् इस्लामबाट आएका छ भने, मुस्लिम धर्मबाट आएका छन्, मुस्लिमहरूले के भन्छन् भन्दाखेरि हाम्रो सबै अरू एट्याचमेन्ट जति पनि छ सम्बन्धहरू त्यसलाई त्यागेर चाहिँ अल्लाहको लागि जियो भने हाम्रो दुःख चाहिँ रोग कष्टदेखि हामी मुक्त हुन्छौँ भन्ने विचार छ भने हाम्रो अरू विचारधारामा पनि हिन्दू धर्म हामी त्यति ठुलो जनमतमा हामी यति ठुलो हिन्दू धर्म मान्नेहरू छौँ। अनि हिन्दू धर्म मान्ने व्यक्तिहरूले के भन्छन् भन्दाखेरि दुःख चाहिँ कष्ट चाहिँ कर्मको फल हो, हुनुपर्छ अघिल्लो जन्ममा गरेको नराम्रो कामको फल मैले अहिले भोग्दैछु, अहिले मैले राम्रो काम गरेँ भने अलिक धर्मको भाँडा भरेपछि पछि गएर मोक्ष पाइन्छ, मोक्ष भनेको चाहिँ दुःखदेखि निर्वाह हुन्छ अथवा म छुटिन्छु भन्ने त्यो प्रकारको विचारधारा हाम्रो विभिन्न प्रकारको विचारधारा छन्।
तर परमेश्वरको वचनले हामीलाई आज अर्कै एउटा पर्सपेक्टिभ दिन्छ, क्रिस्चियन विचार हाम्रो अगाडि दिन्छ। किनभने क्रिस्चियनहरूको लागि चाहिँ दुःख कष्टको बारेमा संस्कृत धार्मिक प्रणालीहरूको व्याख्या र तुलनामा क्रिस्चियनको शिक्षाको मनोवृत्ति पूर्ण रूपमा उल्टो छ। It is not because of what, के को कारणले गर्दाखेरि होइन, तर अर्कै विचार यहाँनिर प्रकट गरेको छ। यो चाहिँ यथार्थ हो। आजको खण्डलाई तपाईँले हेर्नुभयो भने पनि देख्न सक्नुहुन्छ कि क्रिस्चियनहरूको लागि दुःख र पीडा चाहिँ वास्तविक हो, मायाजाल र भ्रम होइन। It's not an illusion. अहिले दुःख छ, भोलि एकदम राम्रो हुन्छ भन्ने होइन, तर रियालिटी अफ सिनफुल वर्ल्ड जुन चाहिँ संसारमा तपाईँहरू म जिउँछौँ पापले भरिएको, यहाँनिर हामी दुःख र कष्ट चाहिँ वास्तविक रूपमा हामी बुझ्न सक्छौँ। त्यसले गर्दा अघि मैले पद भनेको थिएँ, आगोको फिलिङ्गो माथि उडे जस्तै मानिस पनि दुःखकै लागि जन्मन्छ। But the man is born to trouble as the sparks fly upward. त्यसपछि 14:1 भन्छ, स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ है। यो कुरा हामीले बुझ्नु, पहिलो कुरा हामीले बुझ्नुपर्छ कि दुःख र कष्ट पीडा चाहिँ जीवनको यथार्थ हो। यो त्यसैको होइन, हामीले रियल दुःख भोगिरहेका छौँ, रियल कष्ट। कोही रोगी छ भने रियल दुःख भोगिरहेका छौँ हामी। त्यहाँनिर बिना अर्कै दुनियाँको त्यो सान्त्वना दिन होइन, तर रियल सान्त्वना दिन पुग्नु पर्यो। शब्द नहोला, तर तपाईँ उसको नजिक बस्दिन भयो भने पनि त्यसले ठुलो काम गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। दोस्रो कुरा हामीले बुझ्नुपर्ने भनेको भरोसा र आशा। हामी केमा भरोसा र आशा गर्छौँ जब हामी दुःखमा हुन्छौँ? अय्यूबको 4:6 भन्छ, के तपाईँको धर्म नै तपाईँको निम्ति भरोसा र तपाईँको निर्दोष जीवनको निम्ति आशा हुनु पर्दैन र? अलिफजले भन्दै गरेको कुराहरू है। Is it not the fear of God your confidence and integrity of your ways your hope भनेर त्यहाँ प्रश्न गर्छ है। कष्ट र पीडालाई मानव जीवन र अनुभवहरूको ठुलो हिस्सा ओगटेको छ। तैपनि परमेश्वरले हामीलाई हटाउनु भएको छैन, त्यसबाट हटाउनु भएको छैन, बरु त्यहाँ उपस्थित श्रोता भएर तिनीहरूलाई डोर्याउनुहुन्छ। हामीलाई परमेश्वरको भय र निर्दोष जीवनमा अगुवाई गर्नुहुन्छ। परमेश्वर दुःख र कष्टको बीचमा रहेर, in the midst of human misery and suffering, he guides us, he leads us. एक्लो छोड्नुहुन्न, टुहुरो छोड्नुहुन्न, दुखी छोड्नुहुन्न। भला कि तपाईँ र मैले मेरो माया गरेको साथीको दुःख र कष्टलाई पूर्ण रूपमा आत्मसात नगर्न सकौँ, उसको नजिक गएर बस्दियो भने पनि उसको लागि आश्वासन हुन्छ भने, त्यस्तै परमेश्वरले तपाईँ र मेरो सांसारिक पाप र दुःखले ल्याएको दुःख, कष्ट, रोग, बिमारीको बिचमा उहाँ साइलेन्ट प्रेजेन्स भएर हामीलाई सान्त्वना दिनुहुन्छ। He is with us. प्रभु हाम्रो बिचमा हुनुहुन्छ। यो कुरा कहिले पनि हामी नबिर्सौँ। तेस्रो कुरा विलाप है। अघि मैले भन्दै थिएँ सुरुमा, यो एउटा रेस्पोन्स हो है। निकोलस वल्टरस्ट्रफ, उहाँको किताब लेमेन्ट अफ अ सङ, मैले यो दिनहरूमा यो किताब चाहिँ म कलेज पढ्दै गर्दा पढेको थिएँ। त्यसपछि थुप्रै किताबहरू छन् है, सीएस लुइसको ग्रिफ अब्जर्भ भयो, त्यसपछि थुप्रै थुप्रै टिम केलरको बुकहरू छन्। अनि यो किताबहरू पढ्दै गर्दाखेरि उहाँले सहनुभएको, उहाँले निकोलस वल्टरस्ट्रफको छोरा, 25 वर्षको छोरा, एकदमै राम्रो एक्सिलेन्ट छोरा, पढाइमा पनि राम्रो, सबैतिर मेरिट पाएको व्यक्ति, अनि माउन्टेन क्लाइम्बिङको टुरमा जाँदै गर्दाखेरि उहाँहरू 25 वर्षको उमेरमा उहाँको एक्सिडेन्ट भएर मृत्यु भयो। मृत्यु भएपछि उहाँको छोरा ल्याएपछि उसले छोराको टाउकोमा हात, उसको बडीमा टाउकोमा हात राखेर उसले त्यो कुराहरू विचार गरेको कुराहरू त्यहाँनिर लेख्नुहुन्छ। उहाँले पछि गएर उसको लाइफ स्टोरी बताउनुहुन्छ है। कस्तो रेस्पोन्स हाम्रो जीवनबाट आउँछ? उहाँले भन्नुहुन्छ, विलाप मानिसको कष्ट र पीडाको गहन बहुआयामिक अभिव्यक्ति हो, जुन केवल दुःखको निष्क्रिय भावनामा मात्र होइन, तर सक्रिय चित्कार हो। लेमेन्ट, तपाईँ र म रोगी छौँ भने कराउन सक्छौँ। अरू धर्ममा दोष आउला है, अरू विचारमा दोष आउला, अरू विचारधारा विश्व दृष्टिकोणमा विभिन्न प्रकारको भनाइ आउला, तर तपाईँ र मेरो विचार दृष्टिकोणमा परमेश्वरले हाम्रो चित्कार सुन्न चाहनुहुन्छ। अय्यूबले भनेको जस्तै प्रभु मलाई किन यस्तो भयो भन्न सक्छौँ, हामी कराउन सक्छौँ। भजन सङ्ग्रहको एक तिहाई भागलाई लेमेन्टेसनमा हामी देख्न सक्छौँ, विलापमा हामी देख्छौँ कि प्रभु मलाई भइरहेको कुराहरू, मैले सहिरहेको इन्जस्टिसहरू, अन्यायहरू, मैले सहिरहेको रोग, कष्ट र बिमारी, दुःखहरू, यी सबै कुराहरू तपाईँको अगाडि ल्याउन सक्छौँ हामी। परमेश्वरले त्यो कुराहरू सुन्न सक्नुहुन्छ। एउटा सक्रिय, एक्टिभ, अब प्यासिभ भएर मलाई मात्रै त्यस्तो भयो भनेर हरेस खान होइन, तर प्रभु तपाईँले केही त गर्नुहोस्, इन्टरभेन, इन्टरभेन, प्रभु तपाईँ आउनुहोस् मेरो जीवनमा, तपाईँले काम गर्नुहोस्, मलाई शान्त। मैले अय्यूबले कतै पनि यो एन्ड गरिदिनुहोस् भन्ने कुराहरू भनेको छैन है, तर तपाईँले यो बुझ्न दिनुहोस्, किनभने ऊ डिलेमामा छ, ऊ दुविधामा छ। दुःख कष्ट प्रभुले एक साइडमा भन्नुहुन्छ निर्दोष पनि छ, एक साइडमा भन्नुहुन्छ दुःख पनि आइरहेको छ है। कसरी सर्वभौम सर्वशक्तिमान र प्रेमिलो परमेश्वरले मलाई दुःखमा राख्न सक्नुहुन्छ? हाम्रो कान खोलेर है परमेश्वरको अगाडि हामी चित्कार गर्न सक्छौँ। हाम्रो दुःख कष्टहरूमा हाम्रो आफ्नै गहिरो विश्वास र पवित्रताको माध्यम बन्न सक्छन् है। हाम्रो विश्वास बढ्ने र हाम्रो पवित्र जीवन परमेश्वरको लागि छुट्याएको जीवन बन्ने माध्यम दुःख कष्टहरू बन्न सक्छन्। दुःख कष्टहरूले सामान्य जीवनमा बाधा पुर्याउँछ, जसले मानिसहरूलाई मद्दतको आवश्यकता महसुस हुन्छ र उनीहरू परमेश्वरमा फर्कन्छन्। हामी परमेश्वरको अगाडि विलाप गर्न सक्छौँ। तपाईँ किन यति धेरै धेरै दुःख कष्ट हुन दिनुहुन्छ भनेर हामी भन्न सक्छौँ। र विश्वासले नै हामी कष्ट पीडालाई अस्वीकार र व्यवस्था गर्नुपर्छ भन्ने माग गर्दैन है। धेरैपल्ट विश्वास गर्नेले कष्ट दुःखहरू इन्कार गर्नुपर्छ, सबै दुःख कष्टहरू हटाइदिनुहुन्छ, सबै गुड हुन्छ, बिमारी हुँदैन, रोग हुँदैन, चङ्गाई हुन्छ, सबै कुरा राम्रो हुन्छ भन्ने विचारधारा चाहिँ क्रिस्चियन विश्वास होइन। तर विश्वासले के कुरालाई देखाउँछ भन्दाखेरि परमेश्वरले हामीलाई हाम्रो दुःख, भ्रम, रिस समेत व्यक्त गर्न विलापको उपहार दिनुहुन्छ। परमेश्वरले हामीलाई त्यो गिफ्ट दिनुहुन्छ, गिफ्ट अफ लेमेन्ट। प्रभुको अगाडि हामी विलाप गर्न सक्छौँ। हामी येशूलाई हेर्छौँ है। टिम केलरले आफ्नो पुस्तकमा लेख्नुहुन्छ, The entire Christian faith is centered on the paragon of innocent man who freely receives suffering for others. That suffering acquires through the divine quality of suffering person a wonderful new nobility. In the light of the cross, suffering becomes purification, not punishment. क्रुसको प्रकाशमा दुःख र कष्ट शुद्धिकरण बन्छ, दण्ड होइन। परमेश्वरले तपाईँ र मलाई खुसीको खबर दिनुहुन्छ, the good news. Despite of suffering, दुःखको बिचमा, कष्टको बिना, रोगको बिचमा पनि good news is God cannot only handle our questions but also handle our pain and suffering. परमेश्वर तपाईँ र मेरो प्रश्नहरू मात्र होइन, तर हाम्रो कष्ट र पीडाहरूलाई पनि सम्हाल्न सक्नुहुन्छ। अनि अय्यूबको आँखा त्यसरी खोलिएको छ, अझ तपाईँ र मेरो आँखा पनि परमेश्वरले त्यसरी नै खोलिदिनु भएको होस्।